त्यो भने त सक्दो रहेछ त त्यत्रो।
किन नसक्नु, गरे सक्दैन। यो त सबै उसको मान्छे ल्याउने पाल्ने।
यति बेला स्वयम्भूकै अगाडि सरकारले डोजर चलाएको छ।
सक्दैन, प्रचण्डले के सक्नु, प्रचण्डले पनि सक्दैन, शेरले पनि सक्दैन, केपी त पाल्ने नै भयो नि।
केपी ओलीले पनि सकेन।
किनभनेदेखि अहिले सबै जनताले बुझेर जनताको चाहिँ एउटा उसमा आगो यो।
स्वयम्भू क्षेत्रको यो बस्तीमा डोजर चलेको छ।
हुँदो रहेछ, गऱ्यो भने हुँदो रहेछ।
यो त राम्रै भन्नुपर्छ नि। सरकारी जग्गामा जबरजस्ती गरेर सुकुम्बासीहरूको नाममा हुकुमबासीहरू बस्यो भने त।
बालेन सरकारले धेरै राम्रो गर्नुभएको छ। म जन्मिन अलिक छिटो भएछु।
राम्रो गरेर।
अब मेरो बाउ भाइ पनि, मेरो छोरा भाइ पनि, मेरो कोही दाजु भाइ पनि, भाइ भाइ पनि त्यो भ्रष्टाचारी, यो ज्यानमारा, यो चोर फट्टा गुन्डा पालेर केही हुनेवाला छैन। यो सबै उ गर्नुपर्छ। साउदी अरबमा म बसेको राजा जस्तो मान्छे एउटा मोटरसाइकलमा गिरिरिरी मोटरसाइकल एउटा छ अगाडि, एउटा पछाडि राजा हिँड्छ। भनेपछि अब राम्रो गर्नु पर्यो। त्यस गरी सबै खोलाम खोला जनता साथ छ, खोलाम खोला हिँड्नु पाउँछ।
जनताको साथ छ। हस् धन्यवाद, हस् धन्यवाद, हस् धन्यवाद।
हजुर,
यो दृश्य हो स्वयम्भूको अघिल्लो भागमा र यहाँ डोजर चलिरहेको छ। अव्यवस्थित रूपमा बसोबास गरेका घरहरू भत्किरहेका छन्।
लाने 500 1000 दिने लाने, त्यो जुलुस गराउने।
हो
अब अहिले खोइ को आयो यहाँ, कसैले यहाँ के गर्नु सक्यो? कोही आयो, कोही बोल्नु आयो यहाँ?
हो,
मेरो पल्टन दर्जे तामाङ। मैले त मेरो सुझाव के थियो, पहिल्यै यो सुकुम्बासी भएर हुकुमबासी भएर खाएर 7 तला 5 तलाको घर बनाएर भनेको, यसको चाहिँ पछि यो बसेको समय हारजना सबै तिर्नुपर्छ। यो बसेको मान्छेले यो देशको राष्ट्रको सम्पत्ति लुटेर हाम्रो चाहिँ 77 जिल्लाको सबै जिल्लाको सबै अधिकार, मान्छेको अधिकार चाहिँ हनन गरेर बसेको मान्छेले यसको चाहिँ जति ऊ छ, यो बसेको कति वर्ष भयो, यसको चाहिँ असुलेर सबै उ गरेर छानबिन गरेर यो जस्तो सुकुम्बासी हुन्छ त्यो सुकुम्बासीले पाएको छैन, सुकुम्बासीलाई चाहिँ छानबिन गरेर दिनुपर्छ, बसाइ खाने बस्ने व्यवस्थित गर्नुपर्छ।
बराबर असुल्नु पर्यो हर्जना।
यो हुकुमबासीलाई चाहिँ सबै लिएर यो हुकुमबासीको चाहिँ सबै लुटेर खाएको सबै निकाल्नुपर्छ। यो पहिलाको सरकार भनेको यो साला कम्युनिस्ट सरकारले सबै खाएर यो कम्युनिस्ट सरकारको रहेछ, यो कम्युनिस्ट सरकारले बिगारेर सबै भन्ने कुरा सबै देखेँ। अनि गुन्डागर्दी पाल्ने उही, चोर पाल्ने उही, अनि ज्यानमारा पाल्ने उही, अब सबै पाल्ने, अब लिएर अब उ गर्ने, ने दिन्छ भन्दा अन्य सबै नेलाईमा अन्य सबै उनीहरूले पालेर हुन्छ भनेको।
हो त्यही त।
यो कुरा चाहिँ कस्तो भने छानबिन हुनुपर्छ। चोर फटा गुन्डा पालेर उ गर्ने। अहिले त बालेन राजाले गर्दाखेरि यो बालेन राजाले सबै राम्रो काम गरेर देखाउनुहोस्, योभन्दा पछाडि सबैले हामी जहिले सहयोग छ।
दर्शकवृन्द, स्वयम्भूदेखि पशुपतिसम्म अर्थात् बागमतीदेखि विष्णुमतीसम्म अरू सहायक नदी
गत कुरा भन्दा पनि यो अहिलेको बालेन सरकारले चाहिँ राम्रो काम गरेको छ। म पहिला कठोर काङ्ग्रेसको मान्छे हो म, होइन? पहिला त्योभन्दा पहिला सबभन्दा पहिला राप्रपाको मान्छे हो म, हेर्नु है।
ए
त्यसपछि अहिले चाहिँ म यो काम हेरेर चाहिँ मैले यो बालेन सरकारलाई धेरै सपोर्ट गरेको, समर्थन गर्छु।
समर्थन गर्नुभएको छ एकदमै।
जे जस्तो लाग्यो यो भत्काएको त राम्रै जस्तो लाग्यो।
जनताको मतले जितेर यो देखाएको, यो काम गरेको, यो राम्रो काम हुनुपर्छ र राम्रो काम गर्नुपर्छ। अहिलेसम्म काम सबै राम्रो छ, योभन्दा पछाडि अब 30औँ वर्ष राम्रो काम गरेर जानुपर्छ।
हजुर, कतिपय नेताहरू त भुतभुतिसके एकदम।
त्यस्तो भुतभुतेन, त्यस्तो ऊ जान्छन् खोलामा, त्यस्तो जति भुतभुते पनि त्यो गुन्डागर्दी भुतभुते पनि केही पनि हुनेवाला छैन। अब किन भनेदेखि नि दुई तिहाईको सरकार हो, यो दुई तिहाईको सरकारले अब गऱ्यो भने सबै सक्छ, गर्नु पर्यो।
बालेनले त अनि फेरि गरिब निमुखालाई उठीबास लायो भन्छन् त बालेनले।
अनि उडीबास कसरी हुन्छ यो दुनियाँ? अब जग्गा सरकारी जग्गा छिट्केर बस्ने, उ गरेर बस्ने, खाने, अब सब 3 तला 4 तला घर बनाउने। अब दुनियाँ ठाउँमा 22 त चाहिँ 22 रोपनी जग्गा, 4 रोपनी जग्गा, 30 रोपनी जग्गा, यो बालाजीतिर अब गाडी सिकारो बनाउने, त्यो सबै हाम्रो सम्पत्तिमा राज्य गर्नु पाउँछ।
26 रोपनी जग्गा।
त्यो हाम्रो सबैको हो, 77 जिल्लाको चाहिँ जनताको सबै हो, यो सबैको हो, जनताको सम्पत्ति, राष्ट्रको सम्पत्ति हो।
हो हो हो
राष्ट्रको सम्पत्तिले संरक्षण गर्यो। यो त यो एकदम राम्रो काम गर्नुभएको छ, हामी एकदम खुसी छौँ।
हो हजुर
घन्टी पार्टीमा चाहिँ म समर्पित थिएन, तर अब मलाई एकदमै इच्छा लागेर आयो।
हजुर हजुर
जे होस् अरूले गर्न नसकेको काम आँटेको छ। देशलाई एकदम हरेक सेक्टरबाट चाहिँ उहाँहरूले सोचेर आँट्नु भएको छ।
हजुर
यसमा मेरो एकदम समर्थन छ।
मेरो सुरेन्द्र नेम्बाङ हो। भाडा असुलेर खाने यो नेता बनाउँदाको जुन झोलियाहरू हुन्छ नि, यिनीहरू चाहिँ आएर यसरी यहाँनिर चाहिँ भाडा बनाउने खाँदो रहेछ क्या यहाँ।
हो
त्यसरी
हो। हामीले देख्यौँ आज पनि धोबी खोलामा पनि डोजर चलाइरहेको छ। यो स्वयम्भू क्षेत्रमा भइगयो होइन। स्वयम्भू जस्तो विश्व सम्पदाको सूचीमा परेको विश्वको जगतले हेर्ने ठाउँ हो नि त यो, होइन?
धेरै ठाउँ हो।
अनि यो खालको अवस्था त अलि राम्रो थिएन।
मैले चाहिँ के सोचेको भने यो यस्तो ठाउँमा चाहिँ आएर यो सुकुम्बासीहरू आफ्नो आफ्नो जिल्ला छ, आफ्नो आफ्नो वडा छ, आफ्नो आफ्नो ठाउँ छ नि त, यहीँ आएर चाहिँ यहीँ थुप्रिनुपर्छ भन्ने के छ? यहाँनिर चाहिँ यस्तो जग्गामा चाहिँ आएर बाहिर ठुलो बाढी आयो भने सोरपटार लानु सक्छ नि त यहाँ।
हो,
त्यस कारणले गर्दा यो विश्व सम्पदामा परेको ठाउँमा चाहिँ यो सुकुम्बासीहरू बस्नु एकदम गलत हो।
यो बिचमा हेर्नुहोस् त, यति विश्व सम्पदा सूचीको स्वयम्भूनाथ छ होइन, यति हाम्रो पवित्र ठाउँको अगाडि अब कस्तो बनाउनु पर्छ यहाँ
यहाँ चाहिँ अब सफा सुग्घर राम्रो हुनुपर्छ। यो पवित्र स्थल हो, पवित्र ठाउँ हो।
ठाउँमा? हो हो।
अनि यसो गरी यो सुकुम्बासी भनेर हुकुमबासी बस्ने अनि टाढा भाडा दिने भाडा खाने यो चाहिँ ऊ होइन, यस्तो चाहिँ मन पर्दैन हामीलाई।
आज त्यहाँ धोबी खोलामा पनि डोजर चल्दैछ, त्यहाँ चाहिँ कति पूर्व कर्मचारी ठुला हाकिमहरूको पनि त्यो धोबी खोला खाएको रहेछ।
धोबी खोलाको पनि, धोबी खोलामा ठुलो छ, त्यो धोबी खोलाको पनि हटाउनुपर्छ। यो सबै हटाउनुपर्छ, सबै हटाउनुपर्छ। यो दायित्व यो कति भने यो चाहिँ सरकारमा बस्ने अहिले दायित्व छ, दुई सरकार छ, राम्रो गरेर सबै देखाउनुपर्छ। राम्रो राम्रो कामलाई सबैले माया गर्छ, सबैले अब ऊ सपोर्ट गर्छौँ, राम्रो समर्थन छ।
समर्थन गर्छ है,
अब हामीले चाहिँ किनभने यो जति राम्रो गर्छ त्यो मान्छेलाई हामी राम्रो भन्छौँ, जनताको साथ छ त्यसलाई राम्रो भन्छु।
जनताको साथ छ है।
मेरो नाम चाहिँ निम्तो शेर्पा। यहाँ चाहिँ म यो नेपाल बुद्ध धर्म सेवा सङ्घको अध्यक्ष हो।
ए अब हजुरको सङ्घको छेउमै है, सङ्घको छेउमै यो वारपार जुन बसोबासहरू थियो, अव्यवस्थित बसोबासहरू, यो सरकारले यहाँ मात्रै होइन धेरै ठाउँमा हटाइरहेको छ, थप विकास गर्ने, सरकारी जग्गा संरक्षण गर्ने भन्दैछ, के भन्नुहुन्छ यो काममा?
यो सँगैको। हजुर हजुर। होइन, अब यो यसको जवाब दिनुभन्दा पहिला म मेरो आफ्नो एउटा सानो कुरा चाहिँ के राख्छु भने, बालेन सरकारले धेरै राम्रो गर्नुभएको छ।
हजुर।
म जन्मिन अलिक छिटो भएछु है,
ए